माननीय राजकिशोर यादव, समय 10 मिनेट।
सभामुख महोदय, आज यो पाँचौं अधिवेशनको पहिलो दिनको सन्दर्भमा म सबभन्दा पहिले यो लोकतान्त्रिक आन्दोलन, पहिचान र अधिकारको आन्दोलनमा शहादत दिनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो हिउँदे अधिवेशन वास्तवमा विधेयक अधिवेशनको रूपमा या सदनले कानुन बनाउने समयको रूपमा मानिन्छ र अहिले हामीले संविधान निर्माण पश्चात जुन व्यवस्था ल्यायौँ त्यसलाई कामकाजी बनाउनको लागि, अहिले पनि सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि, सङ्घीयताले वास्तवमै नेपालको समग्रतामा जुन हामी अपेक्षा गरेका थियौँ त्यो सम्बन्धित कानुनहरू नभएर एक प्रकारको पेन्डुलम जुन अवस्था छ, मलाई लाग्छ यो अधिवेशनले त्यसलाई चिर्न सकोस्। नेपाली जनमा पार्टीप्रति, नेतृत्वप्रति, सरकारप्रति एउटा ठुलो अविश्वास, निराशा जुन छ, त्यो निराशालाई आशामा बदलिनको लागि जुन आर्थिक सङ्कुचन र दबावको स्थिति छ त्यसबाट पार पाउनको लागि चाहिने कानुनहरू यो अधिवेशनबाट बन्न सकोस् या विसङ्गतिहरू जुनसुकै क्षेत्रमा भएको, चाहे त्यो शिक्षामा होस्, स्वास्थ्यमा होस्, सम्बन्धित क्षेत्रहरूलाई व्यवस्थित गर्नको लागि, सुचारू गर्नको लागि यो विधेयक अधिवेशनले सफलता हासिल गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। सामान्य सभामुख महोदय, हामीले प्रधानमन्त्रीजीको कुरादेखि लिएर विभिन्न दलका साथी मान्यजीहरूको पनि कुरा सुन्यौँ, तर मलाई लाग्छ यो कुरा सुन्दै गर्दा एउटा उर्दूको बहुतै फेमस त्यो शायर मिर्जा गालिबको मलाई यहाँ एउटा शायरी उल्लेख गर्न मन लाग्छ। गालिब जिंदगी भर एक ही गल्ती करता रहा, दाग चेहरे पे और ये ना पूछता रहा। हामी कुरा सुन्दा, म सम्मान्य प्रधानमन्त्रीको कुरा सुनिरहँदा म कानमाथि विश्वास गरौँ कि आँखामाथि विश्वास गरौँ, म बडो दोधारमा थिएँ। उहाँले हाम्रा अर्थका सबै सूचाङ्कहरू, इन्डेक्सहरू राम्रो हुँदै गइरहेको र यो 6.5 महिनाको सरकारमा हामीले एक प्रकारको कयापलट गर्न खोजेको, गरिरहेको र मलाई लाग्छ छिटै एक प्रकारको हामी अन्तै एउटा अलौकिक ठाउँमा पुग्छौँ भन्ने कल्पना जस्तो गरी भन्नुभयो। मलाई त्यहीँबाट उहाँलाई बधाई दिन मन लाग्थ्यो, तर उहाँलाई म एकचोटि न्यु रोडमा अर्थमन्त्रीजी हिँड्नुभयो, न्यु रोडमा अहिले सटरहरू खाली छ भने त्यहाँ टुलेट भनेर लेखेको, यही बानेश्वरका तपाईँको ठुलो मलहरूमा जानुभयो भने, विशाल बजारको मलमा जानुभयो भने हिजो त्यहाँ त्यो सटर पाउनको लागि मारामार हुन्थ्यो, आज खाली छ र टुलेट लेखेको स्थिति छ। एयरपोर्ट जानुभयो भने त्यहाँ वास्तवमा ठुलो पार्टीको आमसभै हुन लागेको जस्तो देखिन्छ। तराईतिर जानुभयो भने खेतहरू फाँटहरू उजाड भएको देखिन्छ। कुनलाई साँचो मान्ने? त्यसैले मलाई के लाग्छ भने अब हामी सबैजना जिम्मेवार बनौँ। यो सरकार त अपवादको सरकार हो। यो सरकारलाई सामान्य गतिमा हिँड्ने र सामान्य कारणले गल्ती गर्ने छुट छैन। यदि हामी लोकतन्त्रप्रति, यो व्यवस्थाप्रति र हिजो हाम्रा शहीदहरूले देखेका सपनाप्रति इमान्दार हो भने काङ्ग्रेस र एमाले जो पहिलो र दोस्रो दल छ, मलाई लाग्छ यो संसदीय अभ्यास व्यवस्थाको हिसाबले पनि यो सामान्य अवस्था होइन। त्यसैले प्रधानमन्त्रीजीलाई हामीले जुन नियमित रूपमा हुँदै गरेको कामलाई देखाएर उपलब्धि भन्नु भनेको आफैले आफैलाई ढाँट्नु बराबर हो। उहाँले एउटा श्वेत पत्र जारी गर्न सक्नु पर्थ्यो कि विगतका सरकारले नेपालको अर्थतन्त्र, नेपालको जिडिपी यो छ, नेपालको तपाईँको सुशासनको अवस्था यो छ, नेपालको ह्युमन इन्डेक्सको अवस्था यो छ र म अब काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार 84 सम्ममा यो यति बेला यो गर्छु, यो गर्न सकिनँ भने म 84 को चुनावमा भाग लिन्न भन्ने प्रतिबद्धता सहित काङ्ग्रेस र एमाले ल्याउनु पर्थ्यो। उहाँले आफैले भन्नुभयो कि मैले आर्थिक क्षेत्रमा धेरै राम्रा काम गरेँ। त्यसो हो भने मलाई सामान्यजीसँग सोध्न मन लागेछ, त्यसो भए नेपाल ग्रे लिस्टमा किन पर्न लागेछ? नेपाल इन्टरनेसनल ट्रान्सपेरेन्सीले हामीलाई आज 108औं देशमा तपाईँको दर्ज गरेको छ। मिन्स हामी 107, विश्वमा भएको 107 देशभन्दा बढी भ्रष्टाचार गर्ने देशमा छौँ। उहाँ भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, म अरूलाई गर्न दिन्न। त्यसो हो भने यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले हामीलाई किन 108औं भ्रष्टाचारी देशमा राखेछ? कारवाही गर्नु पर्यो सामान्यजी। नेपाल सरकारले एउटा क्याबिनेटबाट बलियो सरकार छ, निर्णय गरेर यो संस्थामाथि यसले झुठो आरोप लगायो भनेर कारवाही गर्ने कि म आग्रह गर्न चाहन्छु। त्यसैले विषय अहिले कुनै सत्ता पक्ष प्रतिपक्ष यो दल त्यो दलको होइन। नेपालको आजको यथार्थ के हो भने नेपाल जुन आर्थिक तङ्गीबाट गुज्रिँदैछ, हाम्रो जुन जिडिपी छ यसलाई 10 टाइम्स यदि हामी बढाउन सकेनौँ भने कोही आएर अहिलेको डिमान्ड एन्ड सप्लाईको जुन नियम छ त्यसलाई पुरा गर्न सक्दैन। युथहरूको एसपिरेसन, युथहरूको एक्सपेक्टेसन, हामी चाहिँ संविधानमा लेख्ने बेलामा सबै कुरा लेख्यौँ, तर हामीले रिसोर्स बढाउने काम गरेनौँ। त्यसैले अहिलेको मूल कुरा के हो भने अर्थतन्त्रको कसरी गति बढाउन सकिन्छ। अर्को कुरा, ताप्लेजुङमा जुन प्रकारको प्रहरीले दमन गरेर आफ्नो संस्कृति र पहिचानको लागि आन्दोलन गरिरहेको आन्दोलनकारीहरूमाथि जुन प्रकारको दमन भएको छ, त्यसको हामी भर्त्सना गर्दछौँ। गृहमन्त्रीजी विद्वान र एक प्रकारको कानुन जान्ने गृहमन्त्रीजी हुनुहुन्छ। मलाई लाग्छ यो हामी सबैको चुनौती हो। अब हामी कसरी राज्य जनता मैत्री बनाउने त्यो चुनौती त्यसलाई व्यवहारमा उतार्नु पर्नेछ र त्यो आन्दोलनसँग हामी ऐक्यबद्धता, हाम्रो दलले ऐक्यबद्धता पनि जाहेर गर्दछ। आजै हामी टिचिङ हस्पिटल पुगेर 3 जना बिरामीलाई भेटेर आएका छौँ। उहाँहरूको हालत जुन प्रकारको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र समस्याको समाधान वार्ताबाट होस् भन्ने हाम्रो चाहना र कामना पनि छ। सँगसँगै म गृहमन्त्रीजीलाई अहिले मधेसमा कुहिरोले जाडोले असाध्यै पीडाको स्थिति छ र बोर्डर तपाईँको मातहतमा रहेको प्रशासन वास्तवमा त्यसले जनतालाई सुरक्षा या सेवा दिन बसेको होइन जस्तो लाग्छ। तिनीहरू एक प्रकारको त्यो उठाउने, पहिले राणा शासनमा सुन्थे हामी, यहाँबाट मधेस चाहिँ त्यो उठाउनको लागि पठाउँथ्यो। अहिलेको प्रशासन तपाईँको सिराहाको घटना यताबाट रक्सी चोरेर उता लाने नियन्त्रण गर्ने सवालमा आम जनता होइन, प्रहरीको सहायक निरीक्षकलाई माफियाले गाडी चढाएर मारिदियो र त्यहाँ सिडिओ र एसपीलाई कारवाही भएन, उल्टै पुरस्कृत गर्ने काम भयो। जबकि उताबाट दिनहुँ किसानले 1-2 केजी 5 केजी के ल्यायो भने त्यहाँ भएका प्रहरीका जवानहरूले उनलाई गुन्डा सरह व्यवहार गर्छ। आजको यथार्थ यो हो। हामी कस्तो लोकतान्त्रिक व्यवस्थामा बाँचिरहेका छौँ। त्यसैले मलाई के लाग्छ भने अहिलेको यो सरकारसँग एउटा ठुलो अवसर छ इतिहास रच्ने, सँगसँगै पहाड जस्तो चुनौती पनि छ। त्यसैले यहाँहरूसँग अहिले यहाँहरू चाहनुभयो भने नेपालको रेडिकल रिफर्म जुन अहिलेको आवश्यकता हो त्यो गर्न सक्नु हुन्छ र त्यो सक्नुपर्छ जस्तो लाग्छ मलाई।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यदि त्यसैले यो अधिवेशन यी तमाम प्रकारका जुन समस्याहरू छ त्यतापट्टि ध्यान जाओस्, सरकारले सुशासन कायम गर्न सफल होस्। सुशासनको नाउँमा यो मेरापट्टि, यो तेरापट्टि, यो आमापट्टि, यो सौतेली आमापट्टि जस्तो व्यवहार नगरोस्। वास्तवमा व्यवहार कथनी र कर्नीमा आकाश र जमिनको फरक छ। त्यो त अब सदनमै मान्यजीहरूले त्यो अनुभूति यहाँ बोलिरहँदा मलाई लाग्छ त्यो पीडालाई हामीले समयमै सम्बोधन गरौँ अनि मात्रै हामीले देखेको सपना, हामीले लिएको बाटो सही ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुरा राख्दै पुनः म यो अधिवेशन सफलतातिर बढोस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सर्वेन्द्रनाथ शुक्ल, समय 10 मिनट।